चाहिँ प्यासेन्जर बोकेको देखिन्छ। यो चाहिँ बढी चाहिँ चोइस चाहिँ बढी देखियो र बजेट एयरलाइन्स क्यारी गरेको देखिएको छ अरूको। अब अहिले हामी यहाँ जति उपस्थित र अब आगामी दिनहरूमा के गर्दाखेरि चाहिँ बेटर बसमा आउनेलाई गरिन्छ, तर के भने एयरलाइन्सका कुराहरू आउँछन्, उनीहरूले चाहिँ welcome गरिदियो।
जस्तो दुईटा मन्त्रालय मात्रै होइन, यसमा करिब 7वटा मन्त्रालयको चाहिन्छ, यसमा उद्योग पनि चाहिन्छ, कृषि पनि चाहिन्छ। त्यसपछि चाहिँ नि यहाँका व्यवसायहरू पनि भोलि चल्यो भने खुसी होला भन्ने। त्यसपछि अब मन्त्रीजीबाट के कुराहरू आउँछ।
म राखौँ। सम्बोधनलाई एकैछिन राख्दै म सर होइन, म आइसकेको भएको हुनाले विगत 16 एजेन्ट छ, तर म यहाँलाई जानकारी गराइदिउँ, मैले तिनटै सिस्टम लिएर आएको छु जुन हाम्रो श्रम मन्त्रीसँग मिटिङमा हामीले राखिसकेको प्लानमा।
अलिकति समस्या छ र यसलाई चाहिँ मन्त्रीज्यूसँग सचिवज्यूसँग फेरि भेटेर पनि यो बारेमा सङ्घले।
अब यसलाई दिगो बनाउने बारेमा हामीले धेरैवटा विकल्पहरू, धेरैवटा कारणहरू यहाँनिर चाहिँ हामीले समाधान गर्नुपर्छ भन्ने कुरा चाहिँ पत्ता लगाइसकेको अवस्था छ। त्यो पत्ता लगाउने सन्दर्भमा तत्तत् ठाउँबाट हामीले सङ्घको सरकारले गर्ने काम सङ्घको सरकारले गरौँ, अब यहाँ अरू चाहिँ निजी क्षेत्रले गर्ने काम निजी क्षेत्रले गरौँ। र निकै ठुलो चुनौती अघि कसले उहाँले भन्नुभयो सायद यो चाहिँ अहिले चलेको भन्दा भोलि यदि बन्द भयो भने, यो दिगो भएन भने त्यसको मार चाहिँ हामी सबैले खेप्नुपर्छ, सबैले हामीले खेप्नुपर्छ। त्यसैले चाहिँ यसलाई अगाडि बढाउँ र हामी प्रतिबद्धताका साथ लाग्छौँ। एकपटक काठमाडौँ गए हुन्छ बरु भन्नुभयो भने एकपटक पनि काठमाडौँ जान नपर्ने के उपाय हो? त्यो चाहिँ श्रम मन्त्रालयले नै त्यसको खोजी गर्ने, यहीँबाटै उडाउने उपायका बारेमा चाहिँ सोच्ने र चाँडै टुङ्गो गरियो भने जब चाहिँ श्रमिकहरू ठुलो सङ्ख्यामा जान थाल्छन्, एयरलाइन्सहरू चाहिँ सुचारू ढङ्गले चाहिँ फुल प्यासेन्जरसहित चल्न थाल्छन्, स्वाभाविक रूपमा चाहिँ ती गन्तव्यबाट टुरिस्टहरू पनि आउने जाने गर्छन् र टुरिस्टले पनि काठमाडौँ नगइकनै उसले पनि थाइल्यान्डबाट चाहिँ यहाँ आउनु पऱ्यो भने यहीँबाटै थाइल्यान्ड फर्किने खालको प्रबन्ध, काठमाडौँ गइरहनु नपर्ने प्रबन्धका लागि पनि के गर्नुपर्छ, पर्यटकहरूले काठमाडौँ गइरहन नपर्ने प्रबन्धका लागि के गर्नुपर्छ, पर्यटन मन्त्रालय हामीले सोचौँ। श्रमिकहरूले काठमाडौँ नगइकन यहीँबाट उड्ने र यहाँ आउने प्रबन्ध के गर्न सकिन्छ, कहाँनिर समस्या छ भन्ने कुरो श्रम मन्त्रालयले सोच्यो भनेदेखि र त्यही अनुसार काम गर्यो भने सजिलो होला।
4772 यात्रुहरू यहाँबाट जुन गएको देखिन्छ भने आएको चाहिँ 5467 भनेको आएको प्यासेन्जर बढी देखियो। र फ्लाइट मुभमेन्ट डाइरेक्ट र इन्डाइरेक्ट भनेको अब यहाँ सिधै चाहिँ उडान गर्ने चाहिँ दुईवटा एयरलाइन्स छ, एउटा थाई एयर एसिया र अर्को चाहिँ जजिरा छ, र बाँकी तिनवटा एयरलाइन्सहरू कटार, फ्लाइ दुबई र चाहिँ नेपाल एयरलाइन्स, यिनीहरूको चाहिँ उडान चाहिँ काठमाडौँसँग पनि कनेक्ट भएको हुनाले मैले डाइरेक्ट र इन्डाइरेक्ट भन्ने शब्द राखेको छु। समयमा सबभन्दा हाइएस्ट चाहिँ फ्लाइ दुबईले 46वटा चाहिँ फ्लाइट मुभमेन्ट गरेको रहेछ। त्यसमा सेकेन्डमा चाहिँ कटारले 38वटा गरेको छ र जजिराले 22वटा चाहिँ मुभमेन्ट गरेको चाहिँ देखियो। त्यस्तै प्यासेन्जर मुभमेन्टमा जजिराले 3034जना प्यासेन्जरहरू चाहिँ बोकेको चाहिँ देखिएको छ। यो मैले अलि के अरे टप टु बटनमा चाहिँ राखिरहेको छु। त्यस्तै सेकेन्डमा फ्लाइ दुबईले 1134 भनेको यहीँको मात्रै प्यासेन्जर मैले कुरा गर्दैछु, ट्रान्जिट छैन यसमा। र थाई एयर एसियाले 467 47, कटारले 93 र नेपाल एयरलाइन्सले जम्मा 39 प्यासेन्जर।
वैदेशिक रोजगारमा जाने श्रमिकहरूको एउटा बजार हामीले यसलाई देख्यौँ। किनभने चाहिँ अहिले जसरी अहिले जति एयरपोर्ट छ, जति एयरक्राफ्ट्सहरू आउनु खोजिया छ, त्यो एयरक्राफ्टमा विशेष गरिकन अहिले चाहिँ त्यहाँ 5वटा एयरलाइन्समा चाहिँ नि 4वटा त के भने गल्फ कन्ट्री जानेछ, एउटा चाहिँ के छ भने एक के अरे एयर एसियाले टुरिज्म डेस्टिनेसन जाने एउटा एयरक्राफ्ट छ, बाँकी एयरक्राफ्टहरू चाहिँ कहाँ जान्छ भनेपछि चाहिँ गल्फ कन्ट्रीमा जान्छ, त्यो श्रमिक बोकेर जाने अवस्था छ। त्यसले के सम्भावना देखायो भने चाहिँ श्रम बजार अथवा श्रमिकको निम्ति एउटा सम्भावना यो एयरपोर्टले देखायो। अब त्यसलाई कसरी स्पेसलाइज गर्ने भन्ने हिसाब किताबमा हामीले काम गर्नु पर्यो। लेबर डेस्टिनेसन ट्राफिकलाई चाहिँ त्यहाँ म्यानेज गर्ने हिसाब किताबबाट हामी त्यसमा लाग्नु पर्यो। त्यहाँ अब त्यसमा लाग्दाखेरिको अवस्थामा के के चाहिँ नि त्यसको स्टेक होल्डर को को हुन् र त्यसको चाहिँ नि स्टेक्सहरू के के हो। जस्तै एउटा चाहिँ के भने व्यवसायी, एउटा चाहिँ होइन म्यान पावर व्यवसायीको कुरा उठ्यो, भने मतलब के भन्छ नि वैदेशिक रोजगार व्यवसायीको कुरा उठ्यो। व्यवसायिक कुरा उठ्ने बित्तिकै त्योसँग भएको चाहिँ नि कानुनी जुन मान्यताहरू छन् त्यसको आधारमा त्यो मानिस जाने मान्छेले मेडिकल चाहिँ चेकअप गर्नु पर्यो जानको लागि, उसले श्रम स्वीकृतिको निम्ति चाहिँ नि सामाजिक सुरक्षाको दायित्व भर्नु पर्यो, उसले वैदेशिक रोजगारमा के भने वैदेशिक रोजगार बोर्डमा चाहिँ उसले चाहिँ त्यहाँ दायित्व गर्नु पर्यो।
त्यसपछि उसले चाहिँ पिडिओटी गर्नु पर्यो, अनि त्यहाँबाट ऊ श्रम स्वीकृति प्राप्त गरेपछि अनि ऊ जाने हो। कहाँबाट जाने भन्ने कुरामा चाहिँ नि त्यो एयरपोर्टको कुरा हो। अहिले पनि वैदेशिक रोजगार ऐन र नियमावलीले के गर्छ भने वैदेशिक रोजगारमा जाने श्रमिकहरूले नेपाल सरकारले अथवा वैदेशिक रोजगार विभागले तोकेको विमानस्थलबाट जान पाइन्छ भनेको छ। त्यो तोक्ने अधिकार पनि हामीलाई छ, तोक्ने अधिकार पनि हामीलाई छ। त्यसो हुनाले चाहिँ अहिले त्रिभुवन एयरपोर्ट के पहिले चाहिँ टिआईबाट गएको हुनाले टिआईबाट तोकेर गएको छ। अब अर्को एयरपोर्ट तोक्नको लागि त त्यो एयरपोर्ट चाहिँ नि सुविधा सम्पन्न त हुनु पर्यो। कसैलाई पनि घोकेर त यहाँबाट जानुपर्छ भन्ने अवस्था अहिलेको समयमा त पक्कै पनि नहोला थियो त्यहाँ। अहिले सबै साथीहरू कुरा उठाउनुपर्छ, इन्सेन्टिभको कुराहरू उठाउनुपर्छ त्यहाँ। त्यस हुनाले चाहिँ नि त्यो व्यापार या त्यो कारोबारलाई राज्यले के गर्न सक्छ भन्ने बारेमा पनि हामीले निर्णय गरेका छौँ।